नमस्कार। आज म कक्षा 8, 9, 10 को गणित र कक्षा 9 र 10 को ऐच्छिक गणितको पाठ योजना, पुरै किताबभरिकै पाठ योजना बनाएर यहाँहरू समक्ष ल्याएको छु। के कस्तो छ सुझाव दिनुहोला। यहाँ दुईटा ट्याब छ, एउटा अनिवार्य गणित र यता ऐच्छिक गणित। अनिवार्य गणितमा क्लिक गर्दाखेरि अनिवार्य गणित देखाउँछ भने ऐच्छिक गणितमा चाहिँ ऐच्छिक गणितको। यहाँ ऐच्छिक गणितमा क्लिक गर्दाखेरि कक्षा 10 र यतापट्टि कक्षा 9 को पाठ योजना देखाउँछ। यहाँ कक्षा 10 भयो भने यहाँनिर चाहिँ यसका च्याप्टरहरू देखाउँछ यसरी, र यसलाई नेपाली र अङ्ग्रेजी दुईटैमा परिवर्तन गर्न पनि पाइन्छ भने यहाँ जम्मा पाठ्य घण्टा पनि यसरी देखाएको छ। र यहाँ भ्यू प्लान गर्यौँ भने चाहिँ हामीले यसको पाठ योजना बनाउँछ र यहाँ डेट लेख्न पाइयो, यहाँ टिचरको नाम लेख्न पाइयो र यहाँ तल गयो भने यसलाई प्रिन्ट गर्ने अप्सन पनि दिन्छ। यसरी प्रिन्ट गर्न सकियो यसरी। त्यस्तै यो पनि पाठ योजना नै हो। यो चाहिँ 5E मोडलमा छ, अघि चाहिँ ABC मोडलमा रहेको थियो। यहाँ योजनामा क्लिक गर्ने बित्तिकै, योजना हेर्ने भन्नेमा क्लिक गर्ने बित्तिकै यसले त्यो च्याप्टरको, त्यो टपिकको, त्यो पाठ्यवस्तुको चाहिँ पाठ योजनाहरू तल बनाइदिन्छ र यसलाई प्रिन्ट गर्ने अप्सन पनि दिन्छ। हजुरहरूलाई यो कस्तो लाग्यो सुझावको अपेक्षा गर्दछु। धन्यवाद।